तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य। आरोप लाग्यो कि राजीनामा दिने सर्वदलीय सहमति गर्न गृहमन्त्री रवि लामिछानेको प्रस्ताव, भन्छन् कुनै ठाडो उजुरीमा कुनै पनि हालतमा राजीनामा दिँदिन। काङ्ग्रेसलाई रासोपाको जवाफ, विगतका सबै भ्रष्टाचार उत्खनन गर्न उच्चस्तरीय स्वतन्त्र छानबिन समिति बनाउन ललिता निवास काण्ड देउवा गृहमन्त्री हुँदा सुरु भएको वाग्लेको भनाई। गण्डकीका मुख्यमन्त्री खगराजको नियुक्ति खारेजीको माग गर्दै सुरेन्द्र पाण्डेले दिए सर्वोच्चमा रिट। गृहमन्त्री लामिछानेलाई राजेन्द्र लिङ्गदेनको प्रश्न, भ्रष्टाचार गरेको छैन भनेर मन्दिर छिर्ने तागत छ भन्दै दिए कडा चेतावनी। गण्डकी प्रदेश सरकार 4 वर्षसम्म टिक्ने मुख्यमन्त्री अधिकारीको दावी। युएईमा एक नेपाली महिलाको मृत्यु, घटनापछि सिनमान फरार। एक वर्षमा आगलागीमा परेर 100 जनाभन्दा धेरैको ज्यान गयो, 4000 प्रभावित। 2047 साल अघिदेखि सार्वजनिक पदमा बसेका व्यक्तिको सम्पत्ति छानबिन गर्ने काङ्ग्रेस सांसदहरूको प्रस्ताव, होला त छानबिन। हाम्रो नयाँ कृषि सहकारी ठगी प्रकरणमा सीआईबीद्वारा 3 जना पक्राउ, अध्यक्ष जीबी राई खोज्दै प्रहरी। टिकटक बन्द हुँदा 5 महिनामै 3 अर्ब आय गुमेको दावी। छायाङ्कन सेटमै पुगेर छोरालाई निर्देशन सिकाउँदै माग्ने बुढा। उत्तर अमेरिकी राष्ट्रका लागि मानिसले एकैपटक गरे सूर्यग्रहणको अवलोकन। एसिसी प्रिमियर कपका लागि रोहितको कप्तानीमा नेपाली क्रिकेट टोलीको घोषणा। T20 विश्वकपका लागि बनाएको नेपाली क्रिकेटको जर्सी विवादमा। अब समाचार विस्तारमा। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा उजुरी पर्दैमा आफूले पदबाट राजीनामा नदिने बताएका छन्। आफू विरुद्ध ठाडो उजुरी परेको जिकिर गर्दै लामिछानेले त्यस्तो उजुरीका भरमा राजीनामा दिने हो भने सर्वदलीय सहमति गर्नुपर्ने बताएका छन्। उप प्रधानमन्त्री लामिछानेले भ्रष्टाचारको उजुरी पर्दैमा राजीनामा दिने हो भने त्यसमा सहमति गरेर अघि बढ्न काङ्ग्रेस तयार हुनुपर्ने समेत बताएका छन्। काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा मुछिएकाले छानबिनका लागि संसदीय समिति बन्नुपर्ने भन्दै संसद बैठक अवरुद्ध पारिरहेको छ। सरकारले सामाजिक सञ्जाल टिकटक बन्द गरेपछि टेलिकम सेवा प्रदायक कम्पनीहरू प्रभावित भएका छन्। टेलिकम कम्पनीको दावी पत्याउने हो भने टिकटक बन्द भएको 5 महिनामा मात्रै 3 अर्ब रुपियाँ बराबरको आय गुमेको छ। सामाजिक सद्भाव बिगारेको भन्दै सरकारले गत कार्तिक 27 गते टिकटक बन्द गर्ने निर्णय गरेको थियो। मंगलबार प्रवृत्ति पत्रकार मञ्च टीएचएफले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै एनसेलका लिगल तथा रेगुलेटरी अफिसर विशाल उपाध्यायले कार्तिकसम्म नेपालमा सबभन्दा धेरै चल्ने सामाजिक सञ्जाल टिकटक नै रहेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अब रवि लामिछानेलाई 1 रुपियाँ भ्रष्टाचार गरेको छैन भनेर मन्दिर छिर्न चुनौती दिएका छन्। राप्रपाले मंगलबार काठमाडौँमा गरेको प्रदर्शनपछि थापाथली चोकमा आयोजित सभामा बोल्दै अध्यक्ष लिङ्गदेनले यस्तो चुनौती दिएका हुन्। उनले आफूहरूको शान्तिपूर्ण प्रदर्शनमा बल प्रयोग गरेर तागत देखाएको भन्दै उनले यो दिन यादमा राखिराख्ने चेतावनी समेत दिएका छन्। 40 बुँदे माग राखेर राप्रपाले मंगलबार काठमाडौँमा गरेको प्रदर्शनमा प्रहरीले बल प्रयोग गरेको थियो। भृकुटी मण्डपबाट सुरु भएको प्रदर्शन भद्रकालीबाट सिंहदरबारतर्फ अगाडि बढेपछि प्रहरीले रोक्दा झडप भएको थियो। प्रहरीले पानीको फोहोरा, असुर ग्यास साथै लाठीचार्ज समेत गरेको थियो। गण्डकी प्रदेशमा मुख्यमन्त्री खगराज अधिकारीको नियुक्ति बदल गरी आफूलाई मुख्यमन्त्री पदमै निरन्तरताका लागि अन्तरिम आदेशसहितको परमादेश जारी गर्न माग गर्दै काङ्ग्रेसका सुरेन्द्रराज पाण्डेले सर्वोच्च अदालतमा रिट हालेका छन्। सभामुख कृष्ण धितालको समेतको संलग्नतामा प्रदेश प्रमुख दिलराज भट्टले अधिकारीलाई मुख्यमन्त्री नियुक्त गर्नु असंवैधानिक भएको भन्दै निवर्तमान मुख्यमन्त्री पाण्डेले मंगलबार सर्वोच्चमा रिट हालेका हुन्। एमालेका 22, माओवादीका सभामुख सहित 8 र राजीव गुरुङ, दीपक मनाङे सहितको समर्थनमा दावी पेश गरेपछि प्रदेश प्रमुख भट्टले अधिकारीलाई आइतबार मुख्यमन्त्रीमा नियुक्त गरेका थिए। सभामुखलाई समेत माओवादी संसदीय दलको सदस्यकै हैसियतमा दावी पेश गरेर मुख्यमन्त्री नियुक्त हुनु अर्को कोशी प्रकरणको रूपमा हेरिएको छ। नयाँ सत्ता गठबन्धनले गरेको यो नयाँ सरकार तपाईँलाई कस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोला।
यता गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री खगराज अधिकारीले आफू नेतृत्वको गण्डकी प्रदेश सरकार अब 4 वर्षसम्म टिक्ने दावी गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले पर्वतको 10औं जिल्ला अधिवेशनलाई कुस्मामा सम्बोधन गर्दै मुख्यमन्त्री अधिकारीले अहिलेको नयाँ गठबन्धन कुनै हालतले छिन्नभिन्न नहुने भन्दै यो सरकार 4 वर्षसम्म टिक्ने दावी गरेका छन्। फाइदाका लागि मात्र गठबन्धन गर्नु उचित नहुने भन्दै मुलुक बनाउनका लागि गठबन्धनमा सामेल भएका सबै दल एकजुट भएको उनको भनाइरहेको छ। संयुक्त अरब इमिरेट्स युएईमा एक नेपाली महिलाको मृत्यु भएको छ। अर्घखाँचीकी राधा नेउपानेको मृत्यु भएको हो। युएईमै बस्दै आएका कैलालीका नेत्रप्रसाद नेउपानेसँग आपसी विवाद हुँदा युएईको अजमान स्थित चाइना मलको भवनबाट खसेर उनको मृत्यु भएको बताइएको छ। राधा र नेउपाने श्रीमान श्रीमती हुन्। गैरआवासीय नेपाली सङ्घ एनआरएन नेपाल एसोसिएसनका अध्यक्ष विकास शाहीले घटनाको पुष्टि गर्दै थप बुझ्ने काम भइरहेको बताएका छन्। केही दिनअघि दुईजनाबीच विवाद भएको र सोही क्रममा भवनबाट खसेर उनको मृत्यु भएको खबर आएको उनले बताएका छन्। घटनापछि श्रीमान नेउपाने फरार भएका छन्। नेत्रले राधासँग दोस्रो विवाह गरेको र पहिलो बिहे उनले गुपचुप राखेको थाहा पाएपछि मदिरा पिएको बेला उनीहरूबीच विवाद भएको बताइएको छ। विवादकै क्रममा नेत्रले धकेल्दा यो घटना भएको प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै सङ्घले जनाएको छ। मलबाट खसेकी राधाको शव क्षतविक्षत अवस्थामा फेला परेको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले विगतका जुनसुकै कालखण्डमा भएका भ्रष्टाचारको उत्खनन गर्न उच्च स्तरीय स्वतन्त्र छानबिन समिति बनाउन माग गरेको छ। स्वर्णिम वाग्ले ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा गर्ने प्रकरणको सुरुवात शेरबहादुर देउवा गृहमन्त्री हुँदा भएको आरोप समेत लगाएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न काङ्ग्रेसले संसदीय समितिको माग गरेको बेलामा रासोपाले सबै भ्रष्टाचारीको फाइल खोल्नुपर्ने माग अघि सारेको हो। प्रतिनिधि सभाको बैठकपछि उपसभापति स्वर्णिम वाग्ले भने सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रम पनि कुनै पनि कालखण्डमा घटेका भ्रष्टाचारको छानबिन गर्ने भनिएको छ। ललिता निवासको सुरुवाती त अहिले विपक्षी दलका सभापति गृहमन्त्री हुँदा हस्ताक्षर भएर सुरु भएको हो। एक वर्षको अवधिमा नेपालमा आगलागीमा परेर 100 जनाभन्दा धेरैको ज्यान गएको छ। गएको वर्षको वैशाखदेखि यही चैतको दोस्रो हप्तासम्ममा आगलागीबाट 102 जनाको ज्यान गएको हो। देशका विभिन्न क्षेत्रमा एक वर्षमा 3795वटा भन्दा बढी आगलागीका घटना भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। आगलागीबाट 4725 परिवार प्रभावित भएका छन्। आगलागीबाट 2 अर्ब 33 करोड रुपियाँभन्दा धेरैको क्षति भएको प्राधिकरणका प्रवक्ता गोमादेवी चेम्जोङले जानकारी दिएकी छन्। सार्वजनिक पदमा बसेका व्यक्तिको सम्पत्ति छानबिनका लागि नेपाली काङ्ग्रेसले प्रतिनिधि सभामा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेको छ। काङ्ग्रेसका सांसद धनराज गुरुङ, सहमहामन्त्री द्वय बद्री पाण्डे र जीवन परियारले सार्वजनिक पद धारण गरेका व्यक्ति र उनीहरूका परिवारको सम्पत्ति छानबिन गर्ने विशेषबारे प्रतिनिधि सभामा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका हुन्। गएको शुक्रबार दर्ता भएको प्रस्तावमा सुशासन कायम गर्नका लागि सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नुपर्ने विषयमा छलफल माग गरिएको छ। विक्रमसम्म 2047 सालदेखि विभिन्न पदमा बहाल रहेका र अवकाश प्राप्त पदाधिकारीको सम्पत्ति जाँचबुझ गरी रायसहितको प्रतिवेदन पेश गर्न 2058 साल फागुन 24 गते न्यायिक जाँचबुझ आयोग गठन गरिएको थियो। आयोगले जाँचबुझ गरी पेश गरेको प्रतिवेदन सार्वजनिक गरी कार्यान्वयन गर्नु आवश्यक छ, प्रस्तावमा भनिएको छ। सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन होला त तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। हाम्रो नयाँ कृषि सहकारी ठगे प्रकरणमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 3 जनालाई पक्राउ गरेर ठगीको कसुरमा अनुसन्धान अघि बढाएको हो। पक्राउ परेकाहरूको हकमा सीआईबीले अहिलेसम्म औपचारिक रूपमा केही बोलेको छैन। सीआईबी उच्च स्रोतका अनुसार पक्राउ पर्नेहरूमा सहकारीका उपाध्यक्ष लीलाबहादुर गुरुङ, कोषाध्यक्ष नवीन अछामी र सञ्चालक समिति सदस्य रामहरि अधिकारी रहेका छन्। 3 जनालाई पक्राउ गरेर अनुसन्धान सुरु गरेका छौँ। उनीहरूबाट केही नयाँ तथ्य खुले थप व्यक्तिहरू पक्राउ परेर अनुसन्धानको काम अघि बढ्छ, सीआईबी स्रोतले भन्यो। त्यसअघि बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा 5 फागुनमा पक्राउ परेका ओमप्रकाश गुरुङ र दुर्गा चापागाई पनि सीआईबीले काठमाडौँ झिकाएर बयान गराएको छ। भक्तपुरको प्रसिद्ध बिस्का बिस्केट जात्रा सुरु भएको छ। भक्तपुर नगरको केन्द्र भागमा रहेको 5 तले र भैरवनाथको मन्दिर परिसरमा निर्माण गरिएको 3 तले प्यागौडा शैलीको भैरवनाथको रथ तानेपछि जात्रा प्रारम्भ भएको हो। नववर्षको पूर्वार्धमा सुरु हुने ऐतिहासिक तथा सांस्कृतिक महत्त्व बोकेको बिस्का जात्रा भक्तपुरमा 8 रात 9 दिनसम्म धुमधामका साथ मनाइने गरिन्छ। बाबुको बिँडो थाम्दै आशिष घिमिरे यति बेला टेलिभिजनका टेलिसिरियल रिटायर्ड लाइफ हलदारको दोस्रो सिजन निर्देशन गर्दैछन्। उनी प्रसिद्ध हास्य कलाकार केदार घिमिरे माग्ने बुढाका छोरा समेत हुन्। आशिषको निर्देशनमा सिरियलको 8 एपिसोड छायाङ्कन सकिएको छ। रोचक के छ भने छोरालाई सघाउन माग्ने बुढा 4 एपिसोडसम्म 5 खालको सुटिङ सेटमै उपस्थित भएका थिए। छोरालाई निर्देशन दिन कला सिकाउँदै माग्ने बुढाले मोटिभेसन पनि दिलाए, यो मेरो छोराको पहिलो पाइला हो, तिमीले जिरोदेखि नै धेरै कुरा सिक्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। सुटिङ सेटमा माग्ने बुढाले भनेका छन्, सजिलो छैन तर तिमी बलियो हुनुपर्छ, हार मान्नुहुन्न। छोराका लागि बाबुले भनेका यी शब्द प्रेरणादायी र मार्मिक पनि अवश्य सुनिन्छन्। यति बेला यो सिरियलको सम्पादनको काम सम्मन अधिकारीको रेस्क्यु क्रिएसनमा भइरहेको छ। माग्ने बुढाले छोरालाई फिल्डमै उत्रिएर सपोर्ट गरेका छन्। छोराप्रति उनको चिन्ता देख्न सकिन्छ, अधिकारीले भनेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर अमेरिकाको मेक्सिकाकोदेखि क्यानाडाका लाखौं मानिसले आश्चर्य उत्साहका साथ सन् 2024 को पहिलो खग्रास सूर्यग्रहण हेरेका छन्। पृथ्वी र सूर्य बीचको चन्द्रमामा घुम्दा सूर्यग्रहण लागेको हेरेका धेरै मानिसले दिनमै रात परेको यो एक अद्वितीय घटना भएको बताएको बीबीसीले जनाएको छ। यो ग्रहण मेक्सिको तटबाट सुरु भई सम्पूर्ण उत्तर अमेरिकी महादेशमा फैलिएर क्यानाडाको न्यू फाउन्ड ल्यान्डमा पुगेर सकिएको थियो। न्युयोर्कको नियाग्रा फल्समा रहेको बादलमा पनि ग्रहणको प्रभाव परेको खबरमा उल्लेख गरिएको छ। अब खेल समाचार। ओमानमा हुने एसिसी प्रिमियर कपका लागि नेपाली टोली घोषणा भएको छ। एसियन क्रिकेट काउन्सिलले रोहित पौडेल कप्तान रहेको 14 सदस्यीय टोलीको सूची सार्वजनिक गरेको हो। नेपाली टोलीमा पौडेलसँगै कुशल भुर्तेल, सन्दीप जोरा, गुलसन झा, करण केसी, प्रदीप जोशी, विवेक यादव, अविनाश बोहरा, सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, कुशल मल्ल, आसिफ शेख र अनिल शाह रहेका छन्। भारत भ्रमणमा जाँदा यही टोलीमा आकाश चन्द्रले समेत रहेका थिए। प्रिमियर कपमा हुने उनी पर्न सकेनन्। प्रिमियर कप 12 अप्रिलदेखि 21 अप्रिलसम्म ओमानमा हुनेछ। सोमबार साँझ नेपाल क्रिकेट सङ्घ क्यानले ओभरको विश्वकपमा राष्ट्रिय क्रिकेट टोलीले लगाउने जर्सी सार्वजनिक गर्नासाथ उक्त जर्सीको यतिबेला आलोचना भएको छ। जर्सीमा अङ्कित नेपालको राष्ट्रिय झण्डाको विषयमा धेरैजनाले चासो व्यक्त गरेका छन्। जर्सीमा दुईवटा झण्डा छन्, तर तिनलाई झुक्क्याएर राखिएको भन्दै कतिपय समर्थकहरूले सामाजिक सञ्जालमा असन्तुष्ट व्यक्त गरिरहेका छन्। नेपालको झण्डा झुकेको छ, झुकेको झण्डाले राम्रो सङ्केत कसरी दिन्छ, उनीहरूको प्रश्न। जर्सीको सबैभन्दा तल्लो भागमा गैँडा र सगरमाथा छन्। सगरमाथा वास्तविक स्वरूपमा देखिँदैन। उक्त भागको रङ रातो र हल्का मधुरो छ। बीचको भाग निलो छ, त्यसमा पहेँलो रङमा नेपाल लेखिएको छ। छातीको दायाँ भागमा प्रायोजक केल्मीको लोगो तथा बायाँ भागमा क्यानको लोगो छ। त्यस्तै बाहुलाको बायाँतर्फ T20 विश्वकपको लोगो र दायाँतर्फ क्यानको लोगो छापिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले जर्सीको डिजाइन गर्छ अनि केल्मी कम्पनीको नेपाल स्थित आधिकारिक विक्रेता कामारू ट्रेडिङले त्यसको उत्पादन गर्छ। कामारू ट्रेडिङ प्रालीका प्रबन्ध निर्देशक उत्तम नेउपानले डिजाइन प्रत क्यानको रहेको र क्यानले दिएको डिजाइन अनुसार जर्सी बनाएको बताएका छन्। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।